तपाईँ खोलिदेऊ त,
यो खोल्नु पर्यो,
अन गरिदेऊ,
कुन थिच्नु पर्यो?
परेन, आफै हुन्छ। यो हामीसँग दुई किसिमका ह्युमिडिफायरहरू छन्, एउटा अलि महँगो र ठुलो। यसको कन्ट्रोलर यहाँ छ। यो कन्ट्रोलरको चाहिँ मोडेल नम्बर छ तपाईँको ZL7830A। अब त्यो तपाईँले यसमा पीमा 3 सेकेन्ड थिचेर त्यसपछि पासवर्ड सेट गरेर त्यो अनुसारले आफूले सेट गर्न सक्नुहुन्छ। यसले सेट गर्ने, पीले प्रोग्राममा जाने हो, यो तलमाथि गर्ने भयो। अब यो इन्डिकेटर भयो, अन अफ गर्ने स्विच पहिले यसले अन अफ गर्ने, अनि त्यसपछि बल्ल मेन स्विच एकैचोटि डाइरेक्ट अन अफ नगर्ने। यो इलेक्ट्रोनिक सामानको मेन रुल नै हो। यो चाहिँ उच्चतम प्रविधि अपनाएर च्याउ खेती गर्नको लागि एकदमै सिताके र वेस्टर्न मसरुमलाई पनि, कन्या च्याउलाई पनि उपयुक्त छ।
सिताको
यो अहिले हामीले हाम्रो अफिसमै तपाईँहरूलाई जानकारीको लागि ट्रायल दिइरहेछौँ। यो चलाएको लगभग लगभग 1 मिनट मात्रै हुँदैछ भर्खर। यसरी यसले ह्युमिडिटी दिन्छ। यसमा चाहिँ सेन्सर र अलार्म सिस्टम पनि छ। यो सेन्सर हो, हेर्नुहोस्, यो 1.5 मिनटको हाम्रो अफिसको जस्ट यो रुम तपाईँले देख्नै भएको छ, 1.5 मिनटको मात्रै यति ह्युमिडिटी दिइरहेछ। भनेपछि यो यसद्वारा कति क्षमतामा ह्युमिडिटी दिन सकिन्छ भन्ने कुरा तपाईँले देख्नु भइ नै सकेको छ।
87 त यहाँ पुर्याइदियो। एक मिनटमा 87,
यो इन्डिकेटरबाट तपाईँले यसरी कति पर्सेन्ट ह्युमिडिटी दिइरहेछ भन्ने कुरा यहाँबाट प्रष्टै देखिन्छ।
एक मिनटमा 87 पुर्याइदियो।
र तपाईँलाई अन्य जानकारीको लागि म एकछिन अफ गर्छु यसलाई। ल, यहाँ देख्न सक्नुहुन्छ, यो अहिले हामीले भित्र पानी भरेर गरेका छौँ, तर तपाईँले डाइरेक्टली पानीको पाइप ल्याएर यो यसमा इन्सर्ट गरेर वाटर इनलेट भनिरहेछ होइन।
पानी अटोमेटिक चाहिने लिन्छ, नचाहिने
यसमा पाइप डाइरेक्ट पानीको पाइप ल्याएर तपाईँले जोड्न सक्नुहुन्छ भने यसले आफूलाई पानी पुगेको खण्डमा यो ओभरफ्लो हुने ठाउँमा आइसकेपछि अटो अफ गर्छ, होइन त भाइ?
हजुर
अनि त्यसपछि यो भनेको चाहिँ
सफा गर्नु
सफा गर्दा अथवा पानी भित्रको फाल्दाखेरि निकाल्ने,
म त्यो खोल्दै सर्भिसिङ
यसलाई खोलेर अलि देखाइदिउँ। यसरी पानी निकाल्ने ठाउँ हो। अब जेनरली सबै किसानले अफोर्ड गर्न सक्ने, किन्न सक्ने ह्युमिडिफायर भनेको यो हो। यो सस्तोमा पनि पाउँछ र यसले चाहिँ यो ठुलोले जस्तो धेरै एकैछिनमा थोरै समयमा धेरै ह्युमिडिटी गर्न चाहिँ सक्दैन, तर यसले पनि काम चाहिँ राम्रै गर्छ। अघि 1-1.5 मिनटमा तपाईँको 90% लगभग पुगेको थियो भने
उनीहरूले बाक्लो पानी बाक्लो होइन,
यसले चाहिँ बाक्लो तरिकाले फाल्छ पानीलाई। यसले भाइब्रेसनको माध्यमबाट, अहिलेको ठुलोकोले भाइब्रेसनको माध्यमबाट फाल्छ, यसले पङ्खाबाट मात्र फाल्ने भएको हुनाले यसको कम देखिन्छ।
अलिक कम देखिन्छ तर बाक्लो।
यसको चाहिँ अहिलेको जस्तो धुवाँ चाहिँ अलिक कम देखिन्छ। विजय तथा शुभ विजय कृषि कम्पनी मार्फत सम्पूर्ण किसानहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामीले नाफा धेरै नखाइकन चाहिँ सुलभ मूल्यमा तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। ह्युमिडिफायरले चाहिँ तपाईँले अनावश्यक दुःख गर्नुपर्ने अवस्थाबाट बचाउँछ। पाइपबाट पानी लगाउने, स्प्रे गर्ने त्यो झन्झटबाट मुक्त गराउँछ भने यो भयो हाम्रो रिसेप्सन साइड, अफिसको बाहिरपट्टि।
यसमा दिइएको तलको भाँडोमा पानी राखेर अथवा बाहिरबाट पाइप ल्याएर पनि हेर्छौँ, तर यसमा अटो यसरी पाइपमा भएको पानीलाई अटो बन्द गर्ने सिस्टम चाहिँ हुँदैन। कि तपाईँले आफैले बाल्टीबाट हाल्न सक्नुहुन्छ अथवा पाइपबाट सप्लाई गर्न सक्नुहुन्छ। भन्दै मैले दुईवटा ह्युमिडिफायरको फाइदा र तिनीहरूका विशेषताको बारेमा तपाईँहरूलाई छोटकरीमा बताएँ। मूल्य सम्बन्धी जानकारी र अर्डर गर्नको लागि कृपया शुभ बिजय कृषि कम्पनीको फेसबुक पेजमा गएर, इमेल मार्फत, वेबसाइट मार्फत तथा फोन 9841073773 7मा कल गरेर पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। धन्यवाद।